सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लन्जोमा मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 1 को पाठ 2 सामाजिकीकरण भन्ने पाठको सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यासको सल्भ गरेको सम्बन्धी भिडियो मिस हुने छैन र आफ्नो साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला। पार्ट 2 सामाजिकीकरण अभ्यास तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा सामाजिकीकरण भनेको के हो भनेर सोधेको छ। सामाजिकीकरण भनेको के हो, मैले यसको उत्तर लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। उत्तर चाहिँ म पढ्दैन, जसले गर्दा भिडियो लामो हुन सक्छ, त्यसैले उत्तर म पढ्दैन, हजुरहरूले हेरेर लेख्नुहोला। प्रश्न नम्बर ख, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। महत्त्वहरू मैले तिनवटा बुँदामा लेखिदिएको छु। बुँदा अलि लामा लामा रहेका छन्, हजुरहरूले छोटा छोटा बुँदामा 5वटा लेख्न पनि सक्नुहुन्छ अथवा लामा लामा तिनवटा बुँदा पनि लेख्न सक्नुहुन्छ। हजुरको विचार, हजुरको मर्जी। प्रश्न नम्बर गमा सामाजिकीकरण नियन्त्रण चल्ने प्रक्रिया हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। यस भनाइलाई मैले पुष्टि गरिदिएको छु। पुष्टि भन्नाले व्याख्या भनेको हो र मैले यसलाई व्याख्या गरेको छु। हजुरले यहाँबाट सजिलैसँग हेरेर लेख्न सक्नुहुन्छ। यसको पनि उत्तर यहाँ रहेको छ। उत्तर थोरै लामो रहेको छ, तर पुष्टि भनेको कारणले थोरै लामो लेख्नै पर्छ। प्रश्न घ, सामाजिकीकरणका माध्यम के के हुन् भनेर सोधेको छ। प्रथम माध्यम, दोस्रो, द्वितीय माध्यम भनेर रहेको छ पाठमा। यसको मैले यहाँ लेखिदिएको छु। प्रथम माध्यममा परिवार, मित्र, साथी, समूह, छिमेक आदि पर्दछन् भने द्वितीय माध्यममा राजनीतिक दल, बैङ्क, सहकारी जस्ता संस्थाहरू पर्दछन्। प्रश्न नम्बर अङ्ग, परिवारलाई किन सामाजिकीकरणको प्राथमिक माध्यम भनिएको हो, कारण लेख्नुहोस् भनेको छ। किन भनिएको, यसको उत्तर यहाँ हेर्नुहोला, लेख्नुहोला। प्रश्न नम्बर च, सामाजिकीकरणका प्राथमिक माध्यम र द्वितीय माध्यमबीच भिन्नता देखाउनुहोस् भनेको छ। दुईटा दुईटा भिन्नताहरू मैले देखाइदिएको छु र सबैको उत्तर यहाँ हजुरले हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै होमवर्क सम्बन्धी भिडियो मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। भेट्नेछ अर्को भिडियोमा। Till then take care, bye bye.